अगाडि पुगेर बसिसक्नु भएको छ। यहाँ एउटा फोटो, ग्रुप फोटो खिच्नु पर्यो। जाँदैन होला यो त, वान टाइम बेला रहेछ। ठिकै हो।
जमानामा चलेको के थियो?
दिदी बहिनीहरूको एउटा फोटो खिच्नु भनेको।
तरुण खोला पुगे।
तरी पनि सक्यौँ हामी। हेर्नु गाइस, त्यहाँबाट खसेछ ट्याक्सी चाहिँ यहाँ। धन्न तल गएन रहेछ। यहाँबाट गयो भने त भिरै भिड छ नि फेरि। सोनामी, यता हेर न यता। ऊ। सो गाइस, हामी चाहिँ खाजा खान आँटेको भ्याङ खोलामा।
भोट खोलाको मिस नेपाल।
हाई एभ्रिवान, नमस्ते, टासी देलेक, शुभ बिहानी र धेरै धेरै स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज फेरि 2 दिन पछि हामी चाहिँ खातबारीबाट फेरि गाउँ जान आँटेको। अझै पनि हामी गाउँ पुगेको छैन साथीहरू। काठमाडौँबाट आयो अनि गाडी लागेर बच्चा बच्चीहरू छ नि त, अनि खातबारीमा हिजो बस्यो अनि अस्ति पनि बस्यो अनि आज हिजो जाने भनेको गाडी पाएर अनि फ्यामिली छौँ त, सातजना छौँ हामी। अनि त्यही भएर चाहिँ हिजो गएन हामी। त्यो पनि हो। अनि बच्चा बच्चीहरू छ, गाडी लागेर उनीहरूलाई गाह्रो भइरहेको थियो, त्यही भएर पनि हामी हिजो गएनौँ। आज हिजो यहीँ बस्यौँ र आज चाहिँ अब हामी बिहानै जान आँटेको। बिहानै भन्दा पनि अघि 5 बजे उठेको, तर गाडी आएन क्या, अब 6 बजिसक्यो। अनि अब चाहिँ आउन आँट्यो गाडी चाहिँ। अनि हामी चाहिँ बिहानै उठेर ब्रस स्रस गऱ्यौँ, हातमुखहरू धोयौँ, अनि भारीहरू मिलायौँ। भारी टन्नै छ हाम्रो फेरि, भारीहरू मिलायौँ। अनि अब चाहिँ जाने बेला भइसक्यो। अनि तल चाहिँ धेरै हल्ला भइरहेको थियो, म चाहिँ छतमा आएँ। अनि पछाडिको मेरो ब्याकग्राउन्ड पनि एकदम दामी आइरहेछ, सो त्यो पनि देखाउन मन लाग्यो मलाई। कस्तो दामी। आजको मौसम चाहिँ क्लियर छ, तर फोनमा चाहिँ पानी पर्छ भनेर देखाइरहेको थियो, तर अनि त्यस्तो दामी देखिरहेछ है। यसो साथीहरू, यस्तै नै हो। अब गाउँघरतिरको बाटोहरू के कस्तो छ अपडेट। अनि सो साथीहरू, यस्तै नै हो। अब चाहिँ म तल झरेर खाजाहरू केही खाएको छैन, खान मन पनि छैन, तर गाडी रोकेर बाटोतिर खाजाहरू खुवाउँछ अरे। अनि त्यही भएर चाहिँ मैले केही खाइनँ, खान मन पनि थिएन बिहान बिहान आज चाहिँ। अनि जाडो पनि भयो यतातिर, अलि जाडो जाडो रहेछ। हिजोसम्म चाहिँ लास्ट गर्मी थियो, आज चाहिँ किन हो अलि जाडो जाडो रहेछ। अनि त्यो पनि लागेर, रुगा लागेर क्या यस्तो गाह्रो भइरहेको थियो। हिजो चाहिँ सास फेर्न पनि यस्तो गाह्रो थियो। म चाहिँ नाकबाट होइन मुखबाट सास फेरेको हिजो चाहिँ आँ गरेर सुतेको थिएँ। अनि आज चाहिँ अलि ठिक भएको हो कि जस्तो लाग्यो। नाक चाहिँ बन्द छैन आज चाहिँ, तर सिगान आएको आइछ। सिगान त्यो पानी होला क्या, चुहिएको चाहिँ छ। अनि त्यही भएर चाहिँ अब आजको बाटो अप्ठ्यारो छ। अनि गाडीहरू कस्तो आउँछ, कस्तो सिट पर्छ, तर हामी चाहिँ फ्यामिली एउटै गाडीमा भन्दा पनि हामी केटीहरू, हामी सातजना छौँ, दाइ एकजना, हामी केटीहरू मात्रै छौँ क्या हाम्रो फ्यामिलीको। त्यही भएर चाहिँ दाइ चाहिँ अर्कै गाडीमा अरे, गाडी चाहिँ नपाइने रहेछ यता। अनि हामी छुट्टै गाडीमा, दाइ अर्कै गाडीमा क्या। सो त्यही भएर चाहिँ अब म चाहिँ जानु पर्ला। अब हामी कोही कोही चाहिँ औषधिहरू खाँदैछ भमिट रोक्ने, तर म चाहिँ यता चाहिँ खानु पर्दैन, मलाई चाहिँ खासै गाह्रो चाहिँ हुँदैन। अस्ति चाहिँ किन हो लाग्न रुगा लागेर होला, कस्तो गाह्रो पनि भएको थियो। अनि सुन्निएको पनि थियो मेरो आँखाहरू कस्तो, मेरो अगाडिको भिडियोमा छ क्या, मेरो आँखा कस्तो भइरहेको थियो भनेर। अनि खुट्टाहरू यस्तो सुन्निएको थियो, अनि अलिक गाह्रो भएको थियो। अब यहाँबाट चाहिँ हुँदैन होला, किनकि यताबाट चाहिँ अलि, यताको गाडी चाहिँ अलिक सजिलो हुन्छ क्या। मलाई चाहिँ केही हुँदैन थियो पहिले पहिले, काठमाडौँबाट आउँदाखेरि पनि केही हुँदैन थियो, तर हिजो चाहिँ अलिक गाह्रो भएको थियो, मैले भिडियोहरू पनि बनाउन पाइनँ। ऊ त्यहाँ एउटा गाडी आयो, त्यही हुनसक्छ हाम्रो चाहिँ साथीहरू। सो म चाहिँ गएँ है त। अनि एकछिनमा भारीहरू तल ओसार्नुपर्छ, हाम्रो भारी टन्नै छ फेरि, बिहेको सामानहरू छ, अनि ओसार्नुपर्छ। अनि त्यस्तै नै हो, अब भिडियो गर्दै गर्छु म चाहिँ। अब एकछिन मलाई बोलाइरहेको छ, अब म जान्छु साथीहरू। अनि एकचोटि भ्यू हेर्ने हो त अरे।
साथीहरू, अब चाहिँ म गएँ, गाडी आइसक्यो भनेर कराउँदैछ तल चाहिँ। सब म चढी पनि सकेँ। अब यति धेरै भारी छ हाम्रो चाहिँ लिसासँग। लु साथीहरू, म चाहिँ सामान ओसार्दैछु। यस्तो एकदम गाडी चाहिँ आइसकेछ। चप्पल फेरि कन्ता पड्किँदैन हो। मेरो मात्रै चप्पल कस्तो भए जस्तो क्या, टक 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 टक, हिरोइन फिल हुन्छ कहिले काहीँ त।
गाइज, हाम्रो भारी चाहिँ यति यति होइन, अझै ल्याउन बाँकी छ। अनि गाडी चाहिँ उपर आइसकेको अवस्था छ। आमा चाहिँ फर्किँदैछ। यता हेर्दा रु त, रु न, यता हेर न, यो त रुन्छ पो त अहिले। कति रुपियाँ दियो अरे तँलाई? देखा त, कति हो? कति रुपियाँ हो? 500 रुपियाँ दिइराखेछ यसलाई। कसले दियो 500? ए, गाडी आइसक्यो गाइज। भारी आएको छैन, मान्छेहरू सब माथि बसिरहेछ। ऊ आयो। हेलो सम्डु, आइज यता भाइ।
हाम्रो गाडी चाहिँ आइसक्यो। हाम्रो गाडी चाहिँ यो हो, 7-6 जनाको लागि। हामी एकजना चाहिँ अर्को 110मा जाने होइन। बाई बाई साम्डु। हिजो बाइसीले। Wow, Korean. सोनामी, यता हेर न यता। ऊ ऊ। सो गाइज, हामी चाहिँ खाजा खान आँटेको भ्याङ खोलामा। भ्याङ खोला कि के अरे, खाजा खान आँटेको, यताको स्पेसल थुक्पा। सोनामी, यता हेर न। गाइज, हामी खाजा खान आएको भन। थुक्पा खान आएको। ओ, सोनामीको लागि थुक्पा आयो।
यो सोनामी।
ए।
अन्डा खाने? निमा खाने?
थुक्पा चाहिँ यस्तो हुन्छ।
थुक्पा कति हो रे? हजुर। थुक्पा चाहिँ हामीलाई, तिमीहरू चना। कति हो? थुक्पाको? किन?
50। थुक्पा खाने?
50।
खाने? निमा?
या।
अक्षय थुक्पा मिठो छ?
मिठो।
च्वाक। आधी बनाइसकेछ। मेरो चाहिँ यति धेरै छ।
पिरो मिठो।
ओ। पिरो पिरो। पिरो रहेछ। मिठो लाग्यो मलाई।
थुक्पा खाने?
यो खाने?
सक्छ खानु?
छिलक्क मैले।
एक भरि, ए, बारेर खानु ल। म एक प्लेट लिएर आउँछु।
अन्त?
थुक्पा खाने। तिमी नखाने? एक त सानो ठाउँमा मिल्नु।
म यहाँ खाजा खाँदैछु त्यहाँनिर।
हेरेको मिस छ क्या?
ल, सक्यो।
यो त रक्कै नि।
यो चना भमिट गर्छ। भोक लाग्यो भने पो भमिट गर्छ मैले।
भमिट गर्नु सजिलो हुन्छ। लिँदैन मुटी राख्ने। अन्त थुक्पा त। ठानी त।
म त हेर्दामा चाहिँ अलि छिटो खानुपर्छ बाटोमा चाहिँ। ढिलो गाडीले छोड्छ नि त। अहिले त छोड्दैन, बसमा जाँदा छोड्छ नि।
अहिले पनि नखिचेर बाटो बिग्रेको छ, अनि अरू गाडीहरू भेट्नुपर्छ क्या?
अगाडि गइसकेको छ, त्यो भेट्नुपर्छ। अनि सँगै तान्नुपर्छ नि त, भरे दुईटा गाडी मिलाएर तान्नुपर्छ, बाटो अप्ठ्यारो छ पानी पर्दा। अनि त्यो
यतापट्टि छुट्टै छ। कस्तो छ बाबा?
ठिक्क छ।
कुन मिठो? चना कि हो?
चना।
हो? थुक्पा सहित छिरौँ। याखाला तक्टु छ या। हगमा। खरिलर सोया। अम्बो, दुईचोटिमै सर्लक्कै, तर आधी मात्रै हो है। होस् न यो फोहोर। लु अब खाजा पनि खाइसक्यौँ, अब चाहिँ हामी बाहिर निस्किन आँटेको। आया भगवान, हाम्रो चाहिँ गाडी यो। गाडीहरू यता छ। यहाँ चाहिँ यति धेरै रहेछ है। अरूहरू गइसक्यो, हाम्रो मात्रै।
पहिला।
मलाई चाहिँ मास्क कस्तो नराम्रो देखेको क्या, मास्कमा सुहाउँदै सुहाएन। लु, अब सरासर जानुपर्ने हुन्छ हामी चाहिँ, खाजा पनि खाइसक्यौँ अरे क्या। ल, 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 आऊ, आऊ, आऊ।
ए, मेरो यो के भने के हुन्छ हौ, यो ल हेर्छु।
किच्दैन। लु, गाडी चाहिँ मैले चलाउन आँटेको अब चाहिँ। ओइ। अलिक कालो आयो यो पेटमा। के हो?
के छ र?
साँच्ची भनेको भाइरलै थियो अरे क्या।
लु, म त यस्तो पो भएछु हो। के भएको? हामी चाहिँ पित्त थैली विश्राम गर्न आँटेको। यहाँ त अनि टोइलेट छैन, बाहिरै गर्नुपर्छ यता। खुल्ला दिसामुक्त क्षेत्र। लु त, लु त। त्यही त, त्यही। आम्बो, के साह्रो राम्री हौ। कस्तो दामी देख्छ नि फेरि। सो साथीहरू, आज चाहिँ चाँडै नै पुग्यौँ हामी। यतिखेर तल नुम पुग्नुपर्ने उसमा हामी चाहिँ दोभान पुग्न आँटिसक्यौँ। त्यहाँको सुरुङहरू पनि देखाउँछु म तपाईँहरूलाई।
250। 250।
सो साथीहरू, फाइनली हामी चाहिँ बरुङ आइपुगिसक्यौँ। यहाँ चाहिँ पहिला पहिला यो पुल थिएन, अहिले चाहिँ पुल बनाइसकेछ। अनि पहिलाको पुरानो पुल चाहिँ त्यो हो। अनि अहिले चाहिँ खाना खानु हुँदैछ दिदीहरू। म चाहिँ एकछिन यहाँ भिडियो बनाउन आएको। कस्तो दामी छ, अहिले चाहिँ दामी बनाइसकेछ, राम्रो बनाइसकेछ। तर यहाँ घर चाहिँ खासै छैन। अनि यहाँ चाहिँ माघ महिनामा माघ 1 गते चाहिँ के अरे वर्षपछि माघ 1 गते चाहिँ मेला लाग्छ क्या। अनि माघ 1 गते चाहिँ यो पानी पनि एकदम पवित्र, यहाँबाट चाहिँ जल जस्तो पानीहरू आउँछ अरे क्या। त्यही भएर चाहिँ मान्छेहरू टाढा टाढाबाट नुहाउन त्यो माघ 1 गतेको बिहान चाहिँ यहाँ नुहायो भने चाहिँ टाउको दुख्ने, केही छारे रोगहरू, छालासँग रिलेटेड रोगहरू छ भने चाहिँ यहाँ नुहायो भने चाहिँ ठिक हुन्छ अरे क्या। अनि टाढा टाढाबाट चाहिँ माघ 1 गतेको दिन यहाँ मान्छेहरू नुहाउन आउँछ, सफा गर्न आउँछ है। अनि बर मेला पनि हुन्छ, त्यहाँ पनि घुम्न आउँछ मान्छेहरू। अनि गाउँ चाहिँ खासै ठुलो छैन, गाउँ चाहिँ म देखाउँछु अहिले एकछिनमा। अनि अब म चाहिँ खाना खान जान्छु, दिदीहरू चाहिँ खाना खानु हुँदैछ। अनि म एकछिन यता आएको, तर मान्छे पनि कोही छैन रहेछ। अनि म एकछिन आएको। गाउँ चाहिँ खासै छैन, गाउँ पनि खासै छैन। अनि के अरे मान्छेहरू पनि खासै छैन। यहाँ चाहिँ गाडीहरू चाहिँ खाना खानालाई चाहिँ आउने रहेछ। पहिला पहिला चाहिँ यहीँ बास हुन्थ्यो। बारीबाट यहाँसम्म चाहिँ 2 बजीतिर पुऱ्याउँथ्यो भने अहिले चाहिँ छिट्टो पुऱ्याउँदो रहेछ। अहिले 10:30 भएको छ। हामी चाहिँ अब आजै गाउँ पुग्छ होला जस्तो लाग्छ I think. पहिले पहिले चाहिँ कि त यहाँ बास हुन्थ्यो कि त 2 बजीतिर पुऱ्याउँथ्यो। अनि गाउँ चाहिँ यत्रो छ, थोरै छ गाउँ चाहिँ, खासै चाहिँ छैन है। गाउँ चाहिँ 3-4वटा छ घर चाहिँ, यति नै हो। तल 2-4वटा छ, यति हो। अब चाहिँ म खाना खान जान्छु। कस्तो छ खाना? यहाँको चाहिँ लोकल चामल, यो चामल होइन उसमा पकाएको के अरे चुलोमा, अनि मिठो होला जस्तो मैले चाहिँ खाएको छैन अहिले। यता चाहिँ धमाधम सुरु भइसक्यो।
तरकारी ल्याउनु।
हामीसँग छ यहाँ न्युरो, यहाँ आलु र के हो यो, यो थाहा भएन यो तरकारीको नाम के हो। मासु, मासु, दाल, भात, यति नै हो। मिठो हुँदो रहेछ। फर्स्ट टाइम ट्राई गर्छु, फर्स्ट टाइम खाएको मैले चाहिँ यो दामी हुँदो रहेछ।
त्यसरी पनि भन्छ, यसो भन्छ फर्स्ट टाइम।
अचार खाने अरे। अचार पनि भन।
यो तिमी भन न त।
नाइ।
तिमीले चाहिँ कति लिएर खाऊ?
मैले अघि नै के गर्दै बस्छु।
के मिठो लाग्यो नि तिमीलाई?
मिठो छ, अस्तिको भन्दा मिठै छ। अस्ति कस्तो नमिठो थियो। अस्ति कस्तो नमिठो थियो।
तिमीलाई?
मलाई ठिक्क लाग्यो, हाम्रो घरको भात जस्तो छ।
यहाँ थम्बनेल भिडियो खिच्नु पर्यो भनेर अगाडि आएको, तर गाडी पनि आइसक्यो है। अरूहरू चाहिँ त्यहाँ दिदीहरू चाहिँ अगाडि पुगेर बसिसक्नु भएको छ। यहाँ एउटा फोटो, ग्रुप फोटो खिच्नु पर्यो। यहाँ चाहिँ एउटा ग्रुप फोटो खिच्छ भनेर आएको हामी, तर गाडी अगाडि गइसक्यो। अब यहाँ ग्रुप फोटो खिच्छु लास्ट, अनि जाने। यहाँ खादाहरू पनि लगाइदिइसक्यो, खादाहरू नि बालिसक्यो उता दिदीले, अनि धुपहरू पनि बालिसक्यो। सो अब चाहिँ हामी एउटा ग्रुप फोटो खिच्ने अनि सरासरी जाने। अब चाहिँ भिडियो गर्न पाइँदैन। यतातिर बाटो चाहिँ अप्ठ्यारो छ अरे क्या, यहाँसम्म चाहिँ ठिकै थियो, अब यहाँबाट चाहिँ अफरोड छ अरे। अनि त्यहाँ गाडी पनि जानु सक्छ कि सक्दैन भन्दै थियो, अनि जान सक्दैन भने हिँडेर जानुपर्छ, टन्नै भारी छ, अनि बोकेर जानुपर्छ। छ भने चाहिँ ए जान सक्यो भने चाहिँ राम्रो है, जान सक्यो भने चाहिँ भारी बोक्नु नि परेन, हामी हिँडेर जानु नि परेन, अनि ठिकै हुने भयो। यहाँको खोला पनि देखाउँछु म। खोला चाहिँ यस्तो पानी चाहिँ यस्तो सफा छ कि यस्तो। अनि तल पनि एउटामा अरू नदी, मेन नदी चाहिँ उ भइरहेछ क्या, मिक्स भइरहेछ। अनि यहाँ यत्रो ठुलो पुल पनि बनाइसकेछ।
यो पुरानो पुल माथि छ, कस्तो राम्रो छ। दिदी बहिनीहरूको एउटा फोटो खिच्नु भनेको
खोला पुग्यो।
परी पनि सक्यौँ हामी।
जाउँ न।
हेलौ छिटै।
हाई
हाई हाई हाई दावा हाई।
Hi bye.
हामी यहाँ एउटा ग्रुप फोटो खिच्ने भनेको खै कोही कता कोही कता पुग्यो अनि नखिचिकन जाँदैछौँ हामी। राम्रो आइरहेछ आजको भिडियो चाहिँ। ल यता हो, यता यता केटी हो। भ्लग चाहिँ उसले पनि बनाउँछ, तर आज चाहिँ बनाइन, उसको मुड चलेन कि के भयो, बनाएन। अब चाहिँ हिँड्दै गर्छु, भिडियो गर्दै गर्छु, हेर्दै गर्नु होला होला। फेरि आयो यहाँ। ओ यो पौलिनी झन्डै लड्यो। हामी चाहिँ यहाँ बाटो ब्लक भएर गाडी जान सकेन। ओ हेर्नु त, त्यो बिजोग छ कि। अनि त्यो ट्र्याक्टर दुइटा तानु तानु गरेर लग्यो। यो हाम्रो यो पनि अड्क्यो छ, बिजोग हुने भयो यार। अबै जाँदैन होला यो त, वान टाइम बेलार गइकन हुन्छ ठिकै हो। यस्तो त थाहा होला। ए बाटो पनि के साह्रो बिजोग हो। कस्तो खालको बिजोग हो गाइज। बिच बाटोमा घरि निस्केर हिँड्नुपर्ने, घरि के गर्नुपर्ने, घरि दुःख पाउने रहेछ हौ यता। त्यही माथि मैले चप्पल लगाएर आएको छु, हेर्न सक्नुहुन्छ मेरो चप्पल। अनि तिनजना चाहिँ परबाट जाँदैछ, हामी चारजना यता आएको बच्चा बोकेर। बच्चा बोक्नु चाहिँ किन सम्झ डह्रो छ। आमा त अनि निकालिसकेको थियो त हौ। त्यो त हिँड्नै बिर्स्यो कि क्या हो। धन्न हामीलाई कसैलाई नै उल्टी चाहिँ भएन है, त्यो चाहिँ अलि राम्रो भयो, नत्र भने त बिजोग हुने रहेछ। अघि बच्चा चाहिँ दुई तिनचोटि उल्टी गर्यो, तर अरू चाहिँ भएन। होइन, त्यही त कस्तो खालको बाटो हो फेरि। अनि पानी पनि पर्न आँट्यो नि। ऊ दुइटा त्यहाँ बसिरहेछ अत्केर, त्यो चाहिँ दुइटा रहेछ, ताना तान गरिरहेछ। यो मान्छेले मास्क मिस्टेक गरेर लगाएछ, मेरो मास्क लगाइरहेछ त्यसपछि गोजीमा बोकेर के गर्नु त अब। दल दिनु लाग्छ सजिलो त हौ। छोनामी ऊ त यता पो हेरिरहेछ त। हेलो छोनामी, खै अब यो निस्किनु सक्ला त। ओ टेक्लो मलेसिया डराएर अब यो पनि निस्किन्छ होला एकछिनमा। आउनु पऱ्यो भने चाहिँ जुत्ता चाहिँ डह्रो लगाएर आउनुपर्ने रहेछ। अनि मैले चाहिँ चप्पल लगाएर आएको सजिलो हुन्छ भनेर, तर चप्पलले चाहिँ दुःख दिँदो रहेछ क्या। चप्पल पनि त्यो पनि त्यो उक्किने खालको क्या मेरो, अनि अलिक गाह्रो भयो मलाई। फेरि ठाउँ चाहिँ यस्तो बबाल देखिरहेको छ नि, यो ठाउँ त क्या हो यस्तो। ऊ पर गाउँहरू छ। दामी ठाउँ छ। ठाउँ मात्र राम्रो भएर भएन क्यारे, बाटोहरू पनि राम्रो हुनु पर्यो। बाटोहरू पनि बिस्तारै सुधार आउँछ होला भन्ने आशाका साथ म चाहिँ यसपालि जित्ने के हो भनौँ न नेतालाई चाहिँ ठुलो अपेक्षा गरिरहेको छु। अब राम्रो मान्छे जित्यो भने त अहिलेको अहिले पनि गर्न सकिँदैन, बिस्तारै गर्नुहुन्छ भन्ने आशा गर्दछु म चाहिँ। अनि अब ऊ पर चाहिँ 10-15 मिनटपछि चाहिँ सेम्बुङ भन्ने गाउँ पुग्छ। त्यहाँ अझ डरलाग्दो छ बाटो चाहिँ। एक ठाउँमा चाहिँ यस्तो डरलाग्दो भिड छ, त्यहाँबाट लड्यो खस्यो भने चाहिँ केही पनि भेटिँदैन। गाह्रो छ त्यहाँ त, अप्ठ्यारो खालको। मलाई चाहिँ क्या मोटी देखेको, आमालाई गाह्रो भयो जस्तो लाग्यो। मेरो आमा चाहिँ होइन, सोनामीको आमा हो, मैले पनि आमा भन्थेँ, मेरो दिदी काइली। अनि बाटो क्या दामी देखेको यार, आमामा। ए बाटो रे पछाडिको नेचर, ओ my gosh. मान्छे चाहिँ ठिक ठिकै भन्नुपर्छ। हेर्नु गाइस, त्यहाँबाट खसेछ ट्याक्सी चाहिँ यहाँ। धन्न तल गएन रहेछ, यहाँबाट गयो भने त भिडै भिड छ नि फेरि। सबै कस्तो धन्न बाँचेछ यार, डरै लाग्यो म त। यहाँबाट पो खस्यो रहेछ, यहाँबाट।
गुरुदी गन्ती भएन।
गुरुदी माग रहेनन्। धन्न यस्तोमा परेर पो, तलतिर भएको भए चाहिँ हुँदैन थियो, तलतिर भएको भए त यसरी बच्दैन थियो। धन्न यहाँ सेभ भएछ यार। जाउँ घरि। अब केटाकेटीहरू घरिघरि निस्किनु पर्ने यस्तो बाटो। My God, यहाँ त ट्याक्सी त झन्डै तल खसेछ यार। ग्याबिङ ऊ के अरे, ग्याबिङ वाल क्या, ग्याबिङ वाल यस्तोमा परेछ र पो धन्न त्यहाँ बसेछ, नत्र त तलै पुग्ने रहेछ नि। गाह्रो छ हौ, गाह्रो छ। यता त धेरै होस पुऱ्याएर हिँड्नुपर्ने रहेछ। डर पो लाग्यो। त्यो मान्छेहरूले तल निस्केर जाँदै थियो भने किन होला सोचेको त यहाँ खसेको रहेछ। ओ my God, ख्यास। गाइजहरू त यसरी पो हिँडिरहेछ त गाइजहरू। गाह्रो छ। एउटै घरको फ्यामिली यसरी आधी बाटोमा गाडी अट्केसी यसरी हिँड्नु पर्यो। जाउँ, जाउँ, जाउँ। जाउँ, जाउँ, जाउँ। तल खस्या रहेछ क्या। लु, देखेन, लु, लु, लु। तल रहेछ, तर यो झारहरूले छेक्यो। कसले देख्नुभयो यो भिरमा बाख्रा? पहिला पहिला हामी पनि यसरी चराउन जान्थ्यौँ बाख्रा, तर राम्रोसँग देखेन। के भएको यो क्यामेराले कामै गर्दैन त। म्याकाड्याक्स देखाउँछु ल। देख्नुभयो? छ नि बाटो त कहाँ सजिलो छ र ओ, गाउँ जाने बाटो कहाँ सजिलो छ ल गाइज, छ र गाइज, गाइज। साह्रो बिजोग हो, के साह्रो बिजोग हो। छाता हुनेहरू चाहिँ अगाडि गयो, हामीसँग छाता थिएन, छाता थियो निकाल्न दिएन ड्राइभरले, त्यही भएर हामी चाहिँ भिज्यो।
कामी है, कामी, कामी।
पिसाब पनि आयो।
पिसाब गर न, तातो हुन्छ नि त।
मोबाइल पनि भिज्यो, यहाँ ब्याग पनि भिज्यो, अब सबै पैसाहरू पनि भिज्यो। यी सबै चिसो भयो पैसा।
ए, छिटो लुकाउनु, छिटो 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 छिटो, मान्छे आयो, चोर लाग्ला अरे।
चोर लाग्यो भने त मेरो यहाँ सुन पनि छ नि।
कति तोला?
1 तोला।
1 तोला आधा। त्यो 1 तोला आधा। अनि चाँदीहरू छ, कानमा छ, घाँटीमा छ। अम्बो, अम्बानी नै हो हामी त।
अरू ठाउँमा नि छ नि। नदेख्ने मैले चाहिँ लगाएको छ है।
नदेख्ने ठाउँमा?
चोर लाग्छ भनेर मैले त अर्कै ठाउँमा लुकेर।
तर चाहिँ पानी मजाले पर्यो। अब क्यामेरा पनि भिज्छ भनेर मैले फोन चलाएको, क्यामेरा कता पुग्यो, के कता पुग्यो, डकुमेन्ट कता पुग्यो, भिज्यो होला मेरो डकुमेन्ट त।
डकुमेन्ट बाङ ढङ्गरे।
कस्तो मोटी देखि। आयो, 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 गाडी आयो। यस्तै छ, पानी परेर गाडी पनि गएन, बाटो बिग्रेर यस्तो बिजोग छ है। कस्तो आनन्द पो रहेछ यहाँ त। हामी चाहिँ हो त झारमुनि लुकेर बसेको, यहाँ त आनन्द पो रहेछ।
खाएपछि मुक्तायो।
के खाइस्?
भात खायो।
ए, हाम्रो गाडी आयो। 1 घन्टापछि हाम्रो गाडी आयो। मान्छे चाहिँ लुटुक्कै भिजेको छ। 2 घन्टा भयो होला लगभग। साँच्चीको फेरि पनि गाडी बिग्रियो खोलाको बिचैमा। अनि त न यता न उताको पो भयो त हौ, के गर्नु है? अरू गाडीहरू पनि पाइएन, पानी पनि कसरी परिरहेछ। यहाँ बिचमै अड्क्यो क्या, खोलाको पारी पनि होइन, वारी पनि होइन, बिचमा क्या। देख्न सक्नुहुन्छ है। मान्छे भिजेर जाँडो भएको त्यस्तै, म त थरथर कामिसकेँ, बच्चाहरू भएको त्यस्तै, बच्चाहरूलाई दुःख त्यस्तै, हामीलाई दुःख त्यस्तै। खोला पनि फेरि ठुलो हुँदै गएको अनि मान्छे हिँड्ने बाटो पनि बिजोग भएको र खेपा भएको नै हिँड्न सक्दैन र। अब के गर्ने, यताको नेताले चाहिँ एकदम यो बाटोघाटोतिर चाहिँ एकदमै ध्यान केन्द्रित गर्नुपर्ने भयो। यसमा चाहिँ अलिकति नेताहरूले यतातिर चाहिँ यातायातहरूमा चाहिँ हेरिदिनु पर्ने भयो। यसरी बिजोग क्या, न अब उता फर्किन सक्यो न यता, बिचमै बिजोग बनायो। प्लिज, प्लिज, प्लिज बिन्ती गर्न चाहन्छु, यो बाटो चाहिँ अलिक राम्रो बनाइदिनु होला भनेर। ध्यान नेताहरूको, नयाँ नेताहरूको ध्यान पनि यतातिर पनि जाओस्। हामीले हाम्रो बुढाबुढी बाउआमाहरूले दिएको मत। यस्तो छ। अनि खोला यहाँ छ, अनि यहाँबाट उता पारीसम्म छ। अनि हामी चाहिँ यहाँ बिचैमा क्या, बिचैमा। के गर्नु नि भगवान्, जाडोले मरिसकेँ म। घर गएको लुगाहरू फेरेर नुहाएर टक्क तातो पानीमा तङ्मा हालेर स्वाट खाएर दुई तिनवटा सिरक ओढेर पो सुत्न मन लागिसक्यो त। कतिखेर होला त्यसरी सुत्न पाउने? भगवान्, अब चाहिँ हिँड्दै आएको यहाँसम्म, पैसा तिर्नु पनि छ, हिँड्नु पनि छ, अनि दुःख पाउनु पनि छ। बिजोग बनाएको यार। सो साथीहरू, फाइनली म चाहिँ घर पुगिसकेँ। अनि देख्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्ड हेर्दै थाहा पाइसक्नुभयो होला। राति पुग्यो अनि सायद थाक्यो, अब सुत्नुपर्छ। हामी चाहिँ 9:30 बजे पुग्यो। अनि त्यति नै हो, अब आजको भिडियो चाहिँ यति नै। सो धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। अनि अझै पनि हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै। बाई बाई, अर्को भिडियोमा भेटौँला। See you in the next time. Bye bye, see you.